नमस्कार, म नारायण सापकोटा। आज नेप्सेमा सूचीकृत केही लगानी कम्पनीहरूको सेयर प्राइसको चार्ट हेरौँ। जस्तो अब यो सिएचडिसीको यसको 169 रुपियाँमा बुक भ्यालु छ भने 900 रुपियाँ यसको मार्केट प्राइसमा छ सेयरको। यसको प्रति सेयर आम्दानी 12 रुपियाँ 61 पैसा छ भने रिटर्न अन इक्विटी 8% छ। यो थर्ड क्वार्टरकै हो। यसको सिएचडिसीको प्राइस चार्ट हेरौँ। यसको बोलिन्जर ब्यान्ड डेली चार्टमा यसको बोलिन्जर ब्यान्डको लाई छोएर बसेको छ, अप्पर लाइनमा बुलिस छ, 66 छ आरएसआई, यो पनि अब बुलिस छ। भोल्युम यहाँबाट ब्रेकआउट भएको छ यसको, तर पछिल्लो दिनमा चाहिँ अलिकति घटेको छ। अनि यो हिस्टोग्राम पनि बुलिस छ, बुलिसनेस अलिकति घटे पनि बुलिस पोजिसनमै छ डेलीमा। त्यसपछि विकलीमा पनि यो मिड लाइन बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा माथि छ। अनि 3 हप्तादेखि यसरी भोल्युम बढेको छ, तर पछिल्लो हप्ता चाहिँ अलिकति भन्नु त्यो यो 3 हप्ता भोल्युम बढेको हप्ता हो। 56 छ विकलीमा आरएसआई र अनि यो हिस्टोग्राम पनि ग्रिनमा टर्न भएको छ। यसरी यो बोलिन्जर ब्यान्डमा राखेर उसमा हेर्दाखेरि यो सिएचडिसी अलिकति बुलिस छ। अब यसको डेलीमा फेरि तिनवटा मुभिङ एभरेजको यो तिनवटा, यो 10 डे हो ग्रिन हो, 20 डे ब्लू हो र 30 डेको येलो हो। तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि प्राइस बसेको छ। यसको रेसिस्टेन्स जोन चाहिँ यो पनि रेसिस्टेन्स हो, अब यो पनि छ। अब तर अलिकति अब सुध्रियो प्राइस, यहाँबाट अलिकति सुध्रेको अवस्था 672तिरबाट भनौँ न, अझ भन्ने हो भने त यसको लो प्राइस त 626तिर 25-26तिर आएर अनि अहिले 920 पुगेको भने अलिकति सुध्रेको छ, प्राइस बढेको। यसको CEDB hydro power development limited company limited, यसको सर्ट नेम चाहिँ सिएचडिसी हो। अनि यसको अघि हामीले यो आरएसआई र हिस्टोग्रामको कुरा नि गरिहाल्यौँ। तिनटै मुभिङ एभरेजभन्दा यस्तो माथि छ डेलीमा र विकलीमा पनि तिनटै, अहिले यो तिनवटा क्यान्डलको माथि गएपछि तिनटै मुभिङ एभरेजभन्दा माथि बसेको छ, भोल्युम बढेको छ। आरएसआई विकलीमा 56 छ र हिस्टोग्राम पनि विकलीमा ग्रिनमा टर्न भएको छ। यो सामान्य बुलिस छ डेली विकलीमा दुवैमा यो सिएचडिसी। त्यसपछि सिएचडिसी पछि सिआइटी को चाहिँ यो 171 रुपियाँ यसको बुक भ्यालु, 2120 रुपियाँ यसको मार्केट प्राइस छ। प्रति सेयर आम्दानी 19 रुपियाँ 5 पैसा छ भने रिटर्न अन इक्विटी चाहिँ 12% छ। सिआइटीको हेरौँ अब। सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट अथवा नागरिक लगानी कोष, यो चाहिँ अलिकति स्ट्रङै स्टक हो कम्पनी हो, फन्डामेन्टली पनि स्ट्रङ छ यो सिटिजन इन्भेस्टमेन्ट छ। अब यो तिनटै मुभिङ एभरेज भन्दा यो 10 डे मुभिङ एभरेज ग्रिनभन्दा चाहिँ तल छ अहिले प्राइस। 20 र 30 डे यो ब्लू 20 हो र 30 डे येलोभन्दा चाहिँ माथि छ भन्दा त्यस्तो बुलिस 10 डेमा मुभिङ एभरेजभन्दा माथि पनि नभएको हुनाले त्यस्तो बुलिस मान्न सकिएन यसलाई। अनि भोल्युम अघिल्लो दिनकोसँग उस्तै छ, आरएसआई 50 छ अनि हिस्टोग्राम पनि बुलिसनेस अलिक घटेको छ। अब त्यस्तो बेरिस त भन्नु मिल्दैन डेली चार्टमा। अनि विकली चार्टमा नि यो तिनटै मुभिङ एभरेज माथि नै छ प्राइस यसको। भोल्युम अघिल्लो हप्ताभन्दा अलिक कम भएको छ, आरएसआई 53 छ यो विकलीमा अनि हिस्टोग्राम चाहिँ यो बेरिसै छ भन्दा विकलीमा त्यस्तो न बुलिस न बेरिसको अवस्थामा छ, यो साइडवेमै देखिन्छ यसको डेली विकलीमा। त्यसपछि अब यो बोलिन्जर ब्यान्डलाई पनि राखेर हेरौँ। बोलिन्जर ब्यान्ड राखेर हेर्दा यो बोलिन्जर ब्यान्डको डेलीमा यो मिड लाइनमा सपोर्ट बनाएर बसेको छ। अनि विकलीमा पनि यसले एकदमै सानो बनाएको छ। अब यो मिड लाइन जुन बोलिन्जर ब्यान्डको मिड लाइन सपोर्ट लाइन हो त्यसमै बसेको छ बस्नु चाहिँ। अब यो धेरै समय यस्तो सानो भएर बस्दैन यो बोलिन्जर ब्यान्ड। अब यहाँ धेरै सानो भइसकेको छ यो। अब यसले चाहिँ आइदर वे यो चाहिँ बढ्छ। अब प्राइस तलतिर गयो भने पनि बोलिन्जर ब्यान्ड फराकिलो हुन्छ, माथितिर गयो भने पनि फराकिलो हुन्छ। तर अहिले चाहिँ यो त्यस्तो बेरिस भन्न मिल्ने अवस्था पनि छैन, बुलिस भन्न मिल्ने अवस्था पनि छैन, साइडवेको प्राइस भन्नु ठिक होला यसको नागरिक लगानी कोषलाई। त्यसपछि यो इएनएलको चाहिँ 107 रुपियाँ बुक भ्यालु छ, 916 रुपियाँ मार्केट प्राइस छ, प्रति सेयर आम्दानी 5 रुपियाँ 56 पैसा छ, रिटर्न अन इक्विटी 5% छ। ENL emerging Nepal limited.
यसको चाहिँ यो अप्पर ब्यान्डमा छोएर बसेको छ प्राइस, यो हुने बित्तिकै अलिकति बुलिस मानिन्छ। अब यो भोल्युम दुई हप्ता दुई दिन चाहिँ गजबले बढ्यो, तर पछिल्लो दिन अलिक धेरै तल आएको छ। आरएसआई 67 76 जना 68 छ। अनि हिस्टोग्राम पनि यो एमएसिडीको हिस्टोग्राम पनि बुलिस छ। यो डेलीमा यो स्टक बुलिस छ, यो इएनएल इमर्जिङ नेपाल बुलिस देखाउँछ चार्टले। विकलीमा पनि यो अप्पर ब्यान्डमा छोएर बस्यो प्राइस क्यान्डल, भोल्युम यसरी बढ्यो क्रमशः, भोल्युमले बढेर बढ्दो प्राइसलाई सपोर्ट गर्यो। आरएसआई पनि 62.84 भने 63 पुग्यो र हिस्टोग्राम पनि यो ग्रिनमा टर्न भयो। डेली र विकली दुवैमा इमर्जिङ नेपाल चाहिँ अलिकति बुलिस देखिन्छ। त्यसपछि यसलाई बोलिन्जर ब्यान्डपछि तिनवटा मुभिङ एभरेजमा पनि राखेर हेर्नु, दुईवटा रिपोर्ट हेर्दा तिनटै मुभिङ एभरेज यो डेली चार्टमा यसरी माथि छ। यसको लो चाहिँ यहाँनिर आएर 735 30मा ती भनौँ तिर आयो, 32 35तिर आएर यसले सपोर्ट यहाँनिर बनाएर अनि यो प्राइस चाहिँ यसको यहाँ 966 भन्दा प्राइस अलिकति सुध्रेको हो यो इमर्जिङ नेपाल लिमिटेडको। विकलीमा पनि यो तिनटै मुभिङ एभरेजभन्दा माथि छ, तर अब यसको सपोर्ट यहाँ के अरे रेसिस्टेन्स यहाँनिर छ, अर्को रेसिस्टेन्स यहाँ भयो, यसले 14 1578 यस्तो पुगेर 1480 83 पुगेर तल आएको छ यसको प्राइस इमर्जिङ नेपालको। अब यो विकलीमा पनि यसको चाहिँ यो अलिकति बुलिस देखिन्छ र डेलीमा पनि इमर्जिङ नेपाल अलिकति बुलिस देखिन्छ इएनएल। अब इएनएल पछि अब जाउँ हाथवे HATHWA। यसको 77 रुपियाँ 62 पैसा बुक भ्यालु छ, 890 रुपियाँ बजारमा सेयरको प्राइस मूल्य छ, 3 रुपियाँ 89 पैसा यसको प्रति सेयर आम्दानी छ भने 5% यसको रिटर्न अन इक्विटी छ HATHWA। यसको अब यसरी प्राइस माथि गयो, तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो अनि यो तिनटै मुभिङ एभरेजमै भन्दा माथि नै छ यो, अहिले पनि माथि गएर यो धेरै तल आएको छैन प्राइस। यसको भोल्युम चाहिँ दुई दिन बढेको थियो, पछिल्लो दिनमा अझ कम छ। आरएसआई 57 छ। हिस्टोग्राम चाहिँ यो बुलिसमै छ, यो डेली चार्टमा हिस्टोग्राम चाहिँ ग्रिन र व्हाइट ग्रिनमै छ होइन, भन्दा बुलिस नै छ यो, सामान्य झिनो बुलिस जस्तो। अब यो विकलीमा यसको चार्ट आउँदैन, त्यस कारण विकलीमा यसको एनालाइसिस नगरौँ। अब ल अफ गरेर बोलिन्जर ब्यान्डमा राखेर हेर्दाखेरि पनि यो मिड लाइनभन्दा माथि नै बसिरहेको छ। यस्तो माथि प्राइस गएर यो धेरै करेक्सन भएको छैन, अलिकति करेक्सन त भयो र फेरि यो अप्पर ब्यान्डलाई यसले छोएर बसेको छ। अब 57 आरएसआई हिस्टोग्राम पनि अलिकति बुलिस नै छ डेली चार्टमा, यसलाई झिनो बुलिस मान्न सकिन्छ हाथवेलाई। विकलीमा यसको चार्ट आएन। अब यसको HIDCL चाहिँ 112 रुपियाँ 29 पैसा यसको बुक भ्यालु, 165 रुपियाँ यसको अहिले बजारमा यसको प्राइस सेयर मूल्य र EPS प्रति सेयर आम्दानी 6 रुपियाँ 43 पैसा, रिटर्न अन इक्विटी 6% भनौँ न। HIDCL hydro electricity investment development company. यो चाहिँ अब बोलिन्जर डेलीमा हेर्दा बोलिन्जर ब्यान्डको यो मिड लाइनमा यसरी प्राइस अनडिसाइडेड भएर बसेको छ। आरएसआई 47 छ, भोल्युम चाहिँ घटेको छ। अनि यो बोलिन्जर यो हिस्टोग्रामको एमएसिडीको हिस्टोग्राम पनि बुलिसनेस घटे पनि यो बुलिसमै छ। अन्त त्यस्तो अब स्ट्रङ आरएसआईले भोल्युम अब यो मिड लाइनमा बस्दा त्यस्तो डेली चार्टमा यो बुलिस भन्ने अवस्थामा छैन यो, अब बरु बेरिस भन्ने अवस्था पनि छैन यो। अब यो मिड लाइन यो बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा तल छ, भोल्युम अघिल्लो हप्ताभन्दा झन् घटेको छ, आरएसआई 44 छ। अनि यो हिस्टोग्राम त अझ रातो नै छ भन्दाखेरि बुलिस हुन सकेको छैन HIDCL। बरु विकली चार्टमा त बरु बेरिसै भन्न मिल्छ यसलाई। HIDCL यो तिनवटा मुभिङ एभरेज भन्दा तल 20 र 30 डे मुभिङ एभरेजमा बस्यो, यो ब्लू र येलोमा बस्यो। भोल्युम को कुरा गरिहाल्यो। आरएसआई 47 डेली विकली दुवैमा यो अब विकलीमा हेर्दा पनि तिनटै मुभिङ एभरेजभन्दा अलिकति तलै छ प्राइस। अब आरएसआई 44 83 छ भन्दा यो बुलिस छैन यो HIDCL।
एचआरडिसिएल पछि एनआइएफआरए, यसको 110 रुपियाँ 65 पैसा छ बुक भ्यालु। मार्केटमा प्राइस चाहिँ 198 रुपियाँ 20 पैसा छ। प्रति सेयर आम्दानी 5 रुपियाँ 95 पैसा, रिटर्न अन इक्विटी 5%। एनआइएफआरए, डेलीमा अब यस्तो माथि अलिकति गएर तिनटै मुभिङ एभरेजभन्दा अहिले तिनटै मुभिङ एभरेजभन्दा तल बसेको छ यसको प्राइस। अनि भोल्युम पनि घटेको छ अघिल्लो दिनभन्दा। आरएसआई 46 छ र हिस्टोग्राम पनि यो भनौँ न बुलिसनेस घटेको छ र बुलिसमै देखिन्छ हिस्टोग्रामले चाहिँ डेली चार्टमा। आरएसआई पनि 46 छ, अब बुलिसभन्दा बियरिस लाइनमा बढी भयो, तर बेरिस त्यस्तो बेरिस भन्न मिल्ने अवस्था छैन। त्यस्तो अब यो बुलिस छैन जे होस् अहिलेको चार्टमा। र विकलीमा पनि यो तिनटै मुभिङ एभरेजभन्दा तल छ। आरएसआई 45 90 भन्दा 46 छ, हिस्टोग्राम पनि रातो छ भन्दा यो पनि बुलिस छैन यो। अब त्यस्तो चरम बेरिस पनि छैन। अब यसको बोलिन्जर ब्यान्डमा राखेर हेर्दा मिड ब्यान्डभन्दा अलिकति तल छ प्राइस डेलीमा, अनि विकलीमा मिड ब्यान्डभन्दा तल भएपछि मिड लाइनभन्दा तल भएपछि यो अलिकति बरु बेरिसै देखिन्छ। एनआइएफआरए पछि एनआरएनको 147 रुपियाँ 63 पैसा बुक भ्यालु। यसको अहिले मार्केटमा सेयरको मूल्य चाहिँ 580 रुपियाँ, प्रति सेयर आम्दानी 553 रुपियाँ र रिटर्न इक्विटी 4% छ यसको। एनआरएनको हेरौँ। एनआरएनको यो अब डेलीबाट हेरौँ, डेलीबाट हेर्दा यो अप्पर ब्यान्डमा बसेको छ, अलिकति बुलिस जस्तो देखिन्छ। र भोल्युम यहाँनिरबाट ब्रेकआउट भयो, 1 2 3 4 5 6 7 8 दिन अगाडि यसको भोल्युम ब्रेकआउट भयो। पछिल्लो दिनमा अघिल्लो दिन सरै छ भोल्युम, तर हाई नै छ। 69.85 भने 70 छ आरएसआई, बुलिस छ। र हिस्टोग्राम पनि एमएसिडीको हिस्टोग्राम पनि यो बुलिसनेस घटेको हो, यो वाइट भएको, तर यो चाहिँ बुलिसको पोजिसन हो। अब यो मिड ब्यान्डभन्दा माथि बसेको छ प्राइस क्यान्डल, बुलिस छ, भोल्युम बढेर सपोर्ट गरेको छ विकलीमा। 60.88 छ आरएसआई, तर हिस्टोग्राम चाहिँ ग्रिनमा टर्न भइसकेको छैन अझ विकलीमा यसको। तर अरू सबै उसले चाहिँ यसलाई अलिकति डेली र विकलीमा पनि डेलीमा बुलिस देखियो सबै हिसाबले, अनि विकलीमा चाहिँ हिस्टोग्रामले यसलाई बुलिसमा गरिसकेका छैन, तर अरूले चाहिँ विकलीमा अलिकति बुलिस मान्यो एनआरएनलाई। अब यसको बोलिन्जर ब्यान्ड पछि तिनवटा मुभिङ एभरेजमा राखेर तिनटै मुभिङ एभरेजभन्दा माथि छ प्राइस विकलीमा, डेलीमा त झन् माथि छ। अब यस्तो माथि गएर अलिकति साइडवे गएर फेरि माथि गएको छ भन्दा यो अलिकति NRN bullish infrastructure and development bank चाहिँ अलिकति बुलिस नै छ। यो मैले कम्पनीहरू नेप्सेमा सूचीकृत इन्भेस्टमेन्ट कम्पनीहरू जुन चाहिँ त्यस्तो बेरिस मार्केटमा पनि त्यस्तो बेरिस देखिन्नन्, तैपनि अब कुन बुलिस कति बुलिस छन् भन्ने एउटा चार्ट प्रस्तुत गरेँ। हस्, म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु। युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हस्, नमस्ते।